शिक्षक लाइसेन्स निम्न माध्यमिक तह खुल्ला प्रतियोगितात्मक परीक्षा प्रश्नपत्र वस्तुगत अभ्यास परीक्षा 2081 सबै प्रश्नहरू चाहिँ अनिवार्य छन्। तपाईहरुले कतिवटा प्रश्नहरू चाहिँ मिलाउनु भयो तल कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि राख्नुहोला। प्रश्न नम्बर 1, नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित रहेको छ? अप्सन ए शिक्षाको प्रगतिशील कार्य, अप्सन बी शिक्षाको सामाजिक कार्य, अप्सन सी शिक्षाको व्यक्तिगत कार्य, अप्सन डी शिक्षाको राष्ट्रिय कार्य। नैतिकताको विकास भनेको यसको सही उत्तर रहेको छ अप्सन सी शिक्षाको व्यक्तिगत कार्यमा पर्दछ। नैतिकताको विकास भनेको चाहिँ शिक्षाले त अब व्यक्तिको राम्रो नराम्रो के छ भनेर चाहिँ उसले ख्याल गर्नुपर्छ। यसको सही उत्तर रहेको छ अप्सन सी शिक्षाको व्यक्तिगत कार्य। प्रश्न नम्बर 2, मानव विकासमा प्रमुख निर्धारकहरू के के हुन्? अप्सन ए परिपक्वता र सिकाइ, अप्सन बी वंशानुक्रम र वातावरण, अप्सन सी वंशानुक्रम र परिपक्वता, अप्सन डी वातावरण र सिकाइ। मानव विकासका यी प्रमुख निर्धारकहरू चाहिँ के के हुन् त भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 3, उत्तर बाल्यावस्थाको विशेषतामा कुन पर्दैन? अप्सन ए समस्यापूर्ण उमेर, अप्सन बी फोहोरी उमेर, अप्सन सी परिचय खोज्ने उमेर, अप्सन डी झगडा गर्ने उमेर। उत्तर बाल्यावस्था समस्यापूर्ण उमेर हो, फोहोरी उमेर पनि हो, झगडा गर्ने उमेर पनि हो, तर परिचय खोज्ने उमेर चाहिँ उत्तर बाल्यावस्था होइन। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी परिचय खोज्ने उमेर। प्रश्न नम्बर 4, एकीकृत पाठ्यक्रम कुन कक्षामा प्रयोगमा ल्याइएको छ? अप्सन ए कक्षा 1-5, अप्सन बी कक्षा 5, अप्सन सी कक्षा 1-3, अप्सन डी कक्षा 1-7। तपाईहरुलाई यसको सही उत्तर थाहा छँदैछ होला। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन सी कक्षा 1-3 मा चाहिँ एकीकृत पाठ्यक्रम प्रयोगमा ल्याइएको छ। प्रश्न नम्बर 5, प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ यो कुन दस्तावेजमा उल्लेख गरेको छ? अप्सन ए सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट 2018, अप्सन बी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, अप्सन सी शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति, अप्सन डी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। यसको सही उत्तर रहेको छ अप्सन डी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 मा चाहिँ प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ भनेर उल्लेख गरिएको छ। प्रश्न नम्बर 6, प्याभलभले शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? अप्सन ए सन् 1901, अप्सन बी सन् 1904, अप्सन सी सन् 1903, अप्सन डी सन् 1902। यसको सही उत्तर रहेको छ अप्सन बी सन् 1904। प्रश्न नम्बर 7, मौखिक परीक्षाको बेफाइदा तलका मध्ये कुन हो? अप्सन ए समय बढी लाग्नु, अप्सन बी पूर्वाग्रह राख्न सकिने, अप्सन सी धेरै क्षेत्र समेट्न सकिने, अप्सन डी ए र बी दुवै। मौखिक परीक्षाको बेफाइदा चाहिँ कुन हो त? समय बढी लाग्नु यो बेफाइदा हो, पूर्वाग्रह राख्न सकिने यो पनि बेफाइदा हो। त्यही भएर बेफाइदा चाहिँ कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन डी ए र बी दुवै चाहिँ मौखिक परीक्षाको बेफाइदा हो। प्रश्न नम्बर 8, बहुकक्षा बहुस्तर नेपालमा कुन जिल्लाबाट सुरु भएको हो? Option A Dolakha, option B Sindhupalchok, option C Kavrepalanchok, option D Chitwan. यसको सही उत्तर रहेको छ अप्सन बी सिन्धुपाल्चोक जिल्लाबाट बहुकक्षा बहुस्तर सुरुवात भएको हो, सिन्धुपाल्चोक जिल्लाबाट।
प्रश्न नम्बर 9, सिकाइलाई सुरक्षित राख्ने क्षमतालाई के भनिन्छ? अप्सन ए पहिचान, अप्सन बी धारणा, अप्सन सी भण्डार, अप्सन डी विश्वसनीयता। सिकाइलाई सुरक्षित राख्ने क्षमतालाई त पहिचान भनिँदैन, गलत भइहाल्यो। विश्वसनीयता नि भएन, धारणा पनि भएन। सुरक्षित राख्ने भन्यो भने त पछिसम्म नि काम लाग्ने होस् नि त, त्यसलाई चाहिँ जोगो गर्नु पर्यो। कुनै पनि चिजलाई चाहिँ, जस्तै कुनै पनि चिजलाई तपाईँहरूले पछाडिलाई चाहिँ सम्मलाई राख्नु भनेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ भण्डार गरेर राख्नु पर्यो नि त। सिकाइलाई सुरक्षित राख्ने क्षमतालाई त भण्डार गर्नु पर्यो। यसको सही उत्तर रहेको छ अप्सन सी भण्डार। तपाईँहरूलाई सिकाइलाई सुरक्षित राख्ने क्षमतालाई चाहिँ धारणा चाहिँ भनिँदैन, यो चाहिँ गलत रहेको छ। धारणा चाहिँ किन भनिँदैन भन्दा सिकाइलाई सुरक्षित राख्ने क्षमतालाई त धारणा भनेको एउटा बनाउने चिज हो, तर भण्डार गर्यो भने चाहिँ सिकाइ चाहिँ सुरक्षित हुन्छ है त। यो पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 10, कम्प्युटरमा प्रयोग हुने किबोर्डमा कतिवटासम्म कीहरू हुन सक्दछन्? Option A 100, option B 120, option C 104, option D 80। यसको सही उत्तर रहेको छ अप्सन सी 104। यो आइसिटीबाट राखिएको प्रश्न हो। प्रश्न नम्बर 11, पासवर्ड सुरक्षित राख्ने उपाय कुन हो? अप्सन ए आफ्नो पासवर्ड कसैलाई नदिनुहोस् र समय समयमा परिवर्तन गर्ने। अप्सन बी आफ्नो पासवर्ड अरूले भेट्ने ठाउँमा लेखेर नराख्ने। अप्सन सी सकेसम्म नम्बर, लेटर र स्पेसल क्यारेक्टर प्रयोग गरेर आफ्नो पासवर्ड बनाउने। अप्सन डी माथिका सबै। तपाईँहरूलाई यसको सही उत्तर थाहा छँदै छ होला। आफ्नो पासवर्ड कसैलाई नदिनुहोस् र समय समयमा परिवर्तन गर्ने यो पनि गर्नुपर्छ। पासवर्ड सुरक्षित राख्ने यो एकदम महत्त्वपूर्ण उपाय हो। आफ्नो पासवर्ड अरूले भेट्ने ठाउँमा लेखेर चाहिँ नराख्नु होला। सकेसम्म नम्बर, लेटर र स्पेसल क्यारेक्टर प्रयोग गरेर आफ्नो पासवर्ड बनाउनु पर्ने हुन्छ। जस्तै तपाईँले एउटा पासवर्ड बनाउनु पर्यो भने त्यो तपाईँले 1 2 3 4 भनेर नम्बर राख्नुको सट्टा तपाईँले जस्तै एउटा क्यारेक्टर लिनु, नम्बर लिनुहोस्, जस्तै एउटा 7 लिनुभयो भने 7 भयो, स्पेसल क्यारेक्टर ह्याच दिनुहुन्छ कि एट the rate दिनुहुन्छ कि अनि आफ्नो नाम लेख्नुहुन्छ कि के लेख्नुहुन्छ, त्यसरी चाहिँ राख्यो भने त्यो स्ट्रङ पासवर्ड हुन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै कुराहरू पासवर्ड सुरक्षित राख्ने उपायहरू हुन्। प्रश्न नम्बर 12, शिक्षक सेवा आयोगका सदस्यहरूलाई अध्यक्षसहित कसले नियुक्ति गर्नेछ? अप्सन ए शिक्षा मन्त्रालय, अप्सन बी नेपाल सरकार, अप्सन सी लोकसेवा आयोग, अप्सन डी समिति मार्फत। शिक्षक सेवा आयोगका सदस्यहरूलाई अध्यक्षसहित कसले नियुक्ति गर्नेछ? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी नेपाल सरकारले नियुक्ति गर्नेछ। प्रश्न नम्बर 13, आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि साधारण कति महिनाको हुने व्यवस्था रहेको छ? अप्सन ए 3 महिना, अप्सन बी 4 महिना, अप्सन सी 5 महिना, अप्सन डी 6 महिना। आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन कति महिना, कति समयसम्म हुने व्यवस्था रहेको छ त? 3 महिना, 4 महिना, 5 महिना, 6 महिना। यसको चाहिँ सही उत्तर रहेको छ साधारणतया 6 महिनासम्म हुने व्यवस्था रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 14, स्थानीय पुस्तकालय र वाचनालय कसको अधिकार अन्तर्गत पर्दछ भनेको छ? अन्तर्गत पर्दछ, टाइपिङ मिस्टेक भएर रहेछ। अप्सन ए स्थानीय तह, अप्सन बी प्रदेश तह, प्रदेश सरकार, प्रदेश स्थानीय तह, अप्सन सी वडा समिति, अप्सन डी शिक्षा विकास तथा समन्वय एकाइ। यसको सही उत्तर रहेको छ अप्सन ए स्थानीय तह पर्यो। कसरी भन्दा स्थानीय पुस्तकालय र वाचनालय अधिकार त स्थानीय तहमा हुनु पर्यो नि त, स्थानीय पुस्तकालय भनिसकेको छ नि त प्रश्नमा, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए स्थानीय तह। स्थानीय पुस्तकालय र वाचनालय कसको अधिकार अन्तर्गत पर्दछ? स्थानीय तह अन्तर्गत पर्दछ। प्रश्न नम्बर 15, जीवन उपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? अप्सन ए आधारभूत तह कक्षा 4-5, अप्सन बी आधारभूत तह कक्षा 6-8, अप्सन सी माध्यमिक 9-10, अप्सन डी माध्यमिक तह 11-12। तपाईँहरूले सामाजिकमा 11-12 मा पढ्नुभयो होला, सामाजिक तथा जीवनोपयोगी शिक्षा भनेर चाहिँ रहेको छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माध्यमिक तह 11-12 मा चाहिँ रहेको छ। प्रश्न नम्बर 16, मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? अप्सन ए व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, अप्सन बी व्यक्तिमा निश्चित समयसम्म देखा पर्ने परिवर्तन, अप्सन सी व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन चाहिँ मनोविज्ञानमा विकास भन्नाले बुझाउँछ। प्रश्न नम्बर 17, शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? अप्सन ए अनौपचारिक शिक्षा, अप्सन बी जीवनपर्यन्त शिक्षा, अप्सन सी जीवनोपयोगी ज्ञान, अप्सन डी औपचारिक शिक्षा। शिक्षाको सङ्कुचित अर्थ भनेको यसको सही उत्तर रहेको छ अप्सन डी औपचारिक शिक्षा हो। शिक्षाको सङ्कुचित अर्थ भनेको औपचारिक शिक्षा भनेको किताबीय ज्ञान मात्र दिने शिक्षा, जुन पुस्तकीय ज्ञान दिइन्छ नि विद्यालयहरूमा, त्यो चाहिँ औपचारिक शिक्षा हो। अनौपचारिक शिक्षा भनेको तपाईँहरूले जहाँ पनि सिक्न सक्नुहुन्छ। जीवन पर्यन्त शिक्षा भनेको जीवनभरि काम लाग्ने शिक्षा, जीवनोपयोगी सिप भनेको तपाईँ ज्ञान भनेको चाहिँ तपाईँहरूलाई जीवनको लागि सिक्ने ज्ञानलाई जीवनोपयोगी शिक्षा भनिन्छ। प्रश्न 18, सिकाइको स्वरूप कुन होइन? अप्सन ए उत्प्रेरणात्मक प्रणाली हो, अप्सन बी प्रगतिशील प्रक्रिया हो, अप्सन सी उद्देश्यमूलक क्रियाकलाप हो, अप्सन डी निश्चित उमेरसम्म मात्र हुन्छ। सिकाइको स्वरूप कुन चाहिँ होइन? सिकाइ भनेको उत्प्रेरणात्मक प्रणाली हो, शिक्षा भनेको प्रगतिशील हुन्छ, परिवर्तन भइरहन्छ, पक्कै पनि हो। उद्देश्यमूलक क्रियाकलाप, सिकाइ भनेको उद्देश्य हुन्छ सिक्नको लागि, निश्चित उमेरसम्म मात्र हुन्छ। सिकाइ भनेको निश्चित उमेरसम्म मात्र हुँदैन, सिकाइ भनेको जुनसुकै उमेरमा पनि हुनसक्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी निश्चित उमेरसम्म मात्र हुन्छ चाहिँ यो चाहिँ होइन। प्रश्न नम्बर 19, व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? अप्सन ए शास्त्रीय सम्बन्धन, अप्सन बी कार्यपरक सम्बन्धन, अप्सन सी प्रयत्न र भुल, अप्सन डी अन्तर्दृष्टि। व्यवहार निर्माण भनेको कुन सिकाइको विशेषता हो? यसको सही उत्तर रहेको छ अप्सन बी कार्यपरक सम्बन्धनको विशेषता हो। प्रश्न नम्बर 20, कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? अप्सन ए वार्षिक कार्ययोजना रखाई, अप्सन बी विद्यार्थीको बसाई, अप्सन सी कालो पाटीको रखाई, अप्सन डी कक्षा कोठाको सरसफाइ। कक्षा कोठा व्यवस्थापनमा कुन पर्दैन? कक्षा कोठाको व्यवस्थापनमा पर्दैन त विद्यार्थीको बसाइ त पर्नु परिहाल्छ। विद्यार्थीको बसाइ राम्रो तरिकाले गरेको छ भने कक्षाको पनि राम्रो देखिन्छ, कालोपट्टिको रखाइ पनि राम्रो हुनु पर्यो। कक्षा कोठा फोहोरी भएर त भएन, कक्षा कोठा सरसफाइ हुनु पर्यो, सफा हुनु पर्यो, पढौँ पढौँ हुने वातावरण हुनुपर्छ। वार्षिक कार्ययोजना चाहिँ कक्षा कोठा व्यवस्थापनमा पर्दैन। यसको सही तरिका छ अप्सन ए वार्षिक कार्ययोजनाको रखाइ। तपाईँहरूलाई प्रश्नले झुक्क्याउन सक्छ कहिलेकाहीँ, कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन, प्रश्नलाई चाहिँ ख्याल गर्नुहोला। प्रश्न नम्बर 21, निम्नमध्ये सिकाइलाई दिगो र बलियो बनाउने कुरालाई मद्दत गर्छ। निम्नमध्ये कुनले सिकाइलाई दिगो र बलियो बनाउने कुरालाई मद्दत गर्छ? मध्ये कुनले भनेको चाहिँ यहाँ छुटेको रहेछ। अप्सन ए संलग्नन, अप्सन बी प्रेरणा, अप्सन सी अभ्यास, अप्सन डी स्थानान्तरण। तपाईँहरूले कुनै पनि कुरा दिगो र बलियो बनाउन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो? बारम्बार प्र्याक्टिस गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, अनि मात्र सफल भइन्छ भने जस्तै गरी सिकाइलाई दिगो र बलियो बनाउन चाहिँ हामीले अभ्यास चाहिँ निरन्तर गर्नुपर्छ। यसको सही तरिका छ अप्सन सी अभ्यास। जस्तै तपाईँसँग पढ्ने चाहिँ प्रेरणाहरू हौसलाहरू पाइसक्नु भएको छ, तर तपाईँले चाहिँ अभ्यास गर्नु भएन भने चाहिँ सिकेका कुराहरूलाई दिगो र बलियो बनाउन सकिँदैन। यसको सही उत्तर रहेको छ अप्सन बी अभ्यास रहेको छ। प्रश्न नम्बर 22, जीवनपर्यन्त शिक्षालाई कस्तो शिक्षाको रूपमा लिइन्छ? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी साधारण शिक्षा। जीवनपर्यन्त शिक्षालाई कस्तो शिक्षाको रूपमा लिइन्छ? पक्कै पनि यसको सही उत्तर तपाईँलाई थाहा छँदैछ होला। यसको सही उत्तर रहेको छ अप्सन सी अनियमित शिक्षाको रूपमा जीवनोपयोगी शिक्षालाई लिइन्छ, जीवनपर्यन्त शिक्षालाई।
जीवनभरि काम लाग्ने शिक्षा हो नि त। एउटा जुनसुकै अवस्थामा पनि जोसुकैले पनि सिक्न सक्छ नि त। यो एउटा नियमित यसको चाहिँ एउटा घेराबन्दीमा राखिएको शिक्षा हुँदैन, एउटा यहाँ चाहिँ पुस्तकीय ज्ञानहरू हुँदैन नि यो शिक्षामा चाहिँ। यसको सही उत्तर छ अप्सन सी अनियमित शिक्षा। प्रश्न नम्बर 23, शिक्षण सिकाइ सुधारको लागि कार्यमूलक अनुसन्धान पनि आवश्यक छ भन्ने कुरा शिक्षक सक्षमता प्रारूप 2072 को कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए विषयवस्तुको ज्ञान, अप्सन बी निरन्तर सिकाइ र पेसागत विकास, अप्सन सी शिक्षण सिकाइ सम्बन्धी तौर तरिका सम्बन्धी ज्ञान, अप्सन डी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। शिक्षण सिकाइ सुधारको लागि कार्यमूलक अनुसन्धान पनि आवश्यक छ भन्ने कुरा शिक्षक सक्षमता प्रारूप 2072 को कुन सक्षमता अन्तर्गत पर्दछ भनेको छ। सिकाइ सुधारको लागि भनिसकेपछि त पक्कै पनि निरन्तर सिकाइ र पेसागत विकास नै पर्यो। यसको सही उत्तर रहेको छ अप्सन बी निरन्तर सिकाइ र पेसागत विकास नै पर्छ। शिक्षण सिकाइ सुधारको लागि भनेको छ नि त, कार्यक्रम अनुसन्धान आवश्यक छ भनेपछि त निरन्तर सिकाइ भनेको शिक्षण सुधारको एउटा बलियो आधार हो। यसको सही उत्तर रहेको छ अप्सन बी निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 24, एसडीजी 17 अनुसार कतिौँ लक्ष्य शिक्षासँग सम्बन्धित छ? यो चाहिँ दिगो विकासको 17औँ लक्ष्य शिक्षासँग छ भनेको छ। कतिौँ लक्ष्य चाहिँ? अप्सन ए पहिलो, अप्सन बी तेस्रो, अप्सन सी चारौँ, अप्सन डी छैठौँ। यसको सही उत्तर के होला त? तपाईँहरूले भन्नुहोला। तपाईँहरूले 17वटा लक्ष्यहरू पढ्नु भएको होला। लक्ष्य नम्बर 4मा चाहिँ के रहेको छ त? शिक्षा सम्बन्धी कुराहरू रहेको छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी चारौँ। प्रश्न नम्बर 25, शिक्षक सेवा आयोगका सदस्यको योग्यतामा कुन पर्दैन? पर्दैन भनेको छ शिक्षा कानुन प्रशासनमा 15 वर्ष कार्य अनुभव, अप्सन बी 40 वर्ष उमेर पुरा भई 65 वर्ष नकटेको, अप्सन सी विगत 2 वर्षदेखि राजनीतिक दलको सदस्य नरहेको, अप्सन डी विशिष्ट श्रेणीको अनुभव प्राप्त। यसको सही उत्तर रहेको छ अप्सन डी विशिष्ट श्रेणीको अनुभव प्राप्त चाहिँ यो कुरा चाहिँ पर्दैन। प्रश्न नम्बर 26, शिक्षकले कति दिनसम्म बढी समय विद्यालयमा अनुपस्थिति भएमा सेवाबाट हटाउने व्यवस्था छ? अप्सन ए 15 दिन, अप्सन बी 30 दिन, अप्सन सी 35 दिन, अप्सन डी 10 दिन। यसको सही उत्तर रहेको छ अप्सन ए 15 दिन। शिक्षकले 15 दिनसम्म बढी समय विद्यालयमा अनुपस्थिति भएमा सेवाबाट हटाउने व्यवस्था रहेको छ। तर यो चाहिँ खासै लागू भएको चाहिँ देखिएको छैन होला, तपाईँहरूलाई पनि याद गर्नुभएको होला। प्रश्न नम्बर 27, विद्यालयमा विपदको घटनासँग तत्कालै गर्ने खोज उद्धार एवं राहतसँगै सम्बन्धित कार्य कुन हो? अप्सन ए विपद जोखिम न्यूनीकरण, अप्सन बी विपद पुनर्स्थापना, अप्सन सी विपद प्रतिकार्य, अप्सन डी विपद उत्थानशीलता। विद्यालयमा विपदको घटना घटीसँगै तत्कालै गर्ने खोज उद्धार एवं राहतसँगै सम्बन्धित कार्य कुन हो त? विपद आउनुभन्दा अगाडि नै विपद जोखिम न्यूनीकरण गरेको भए यो हुन्थ्यो। विपद पुनर्स्थापना भनेको विपदको आइसकेपछि हो, विपद प्रतिकार्य चाहिँ हुन्छ। विपद आएर घटना घटिसकेपछि तत्कालै गरिन्छ नि त खोज उद्धार एवं राहतहरू चाहिँ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी विपद प्रतिकार्य रहेको छ। प्रश्न नम्बर 28, विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति तथा समायोजन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए इकाइ प्रमुख, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी गाउँ र नगर शिक्षा समिति, अप्सन डी गाउँपालिका र नगरपालिका। विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति तथा समायोजन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ?
पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन डी गाउँपालिका र नगरपालिका भित्र पर्दछ। प्रश्न नम्बर 29, शिक्षक पदका लागि हुने अन्तर्वार्तामा कम्तीमा कति सदस्य रहन्छन्? अप्सन ए कम्तीमा 2 जना, अप्सन बी कम्तीमा 3 जना, अप्सन सी कम्तीमा 4 जना, अप्सन डी कम्तीमा 5 जना। यसको सही उत्तर रहेको छ अप्सन बी कम्तीमा 3 जना। प्रश्न नम्बर 30, सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्था सञ्चालन गर्न कठिन हुने शैक्षणिक सङ्गठन कुन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी मिश्रित शिक्षण। सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्था सञ्चालन गर्न कठिन हुने शैक्षणिक सङ्गठन कुन हो त? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ए कक्षा शिक्षण। भनेको तपाईँहरूले जसले एउटा टिचरले कक्षाको सबै विषयहरू पढाउनु पर्ने हुन्छ, विषय शिक्षण भनेको आफ्नो विषय मात्र पढाउने। यसको चाहिँ अप्ठ्यारो एकदम कठिन हुने भनेको चाहिँ अप्सन ए कक्षा शिक्षण चाहिँ रहेको छ। कक्षा शिक्षणमा चाहिँ तपाईँहरूले सबै विषयहरू पढाउनु पर्ने हुन्छ। यो चाहिँ एकदम सबै विषयमा निपुण शिक्षकहरू चाहिँ पाउन सक्दैन, कसैलाई म्याथ प्रब्लम हुन्छ, कसैको इङ्ग्लिस प्रब्लम हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ एकदम कठिन रहेको छ। प्रश्न नम्बर 31, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन ए निर्णायक मूल्याङ्कन, अप्सन बी विश्लेषणात्मक मूल्याङ्कन, अप्सन सी निर्माणात्मक मूल्याङ्कन, अप्सन डी विषयगतात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन सी निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। प्रश्न नम्बर 32, शिक्षाको रूढिगत कार्य कुन हो? अप्सन ए नयाँ सिपहरू र सिकाइ प्रदान गर्ने, अप्सन बी ज्ञान प्रदान गर्ने, अप्सन सी समाजको संस्कृति हस्तान्तरण गर्ने, अप्सन डी धर्म शिक्षा प्रदान गर्ने। शिक्षाको रूढिगत कार्य कुन हो त? नयाँ सिपहरू र सिकाइ प्रदान गर्ने हो त रूढिगत कार्य हुँदै भएन। ज्ञान प्रदान गर्नु पनि रूढिगत कार्य होइन। समाजको संस्कृति हस्तान्तरण गर्ने हो रूढिगत कार्य अन्तर्गत पर्दैन। धर्ममा धर्म शिक्षा प्रदान गर्यो भने चाहिँ यो चाहिँ रूढिगत कार्य अन्तर्गत पर्छ। यसको सही उत्तर रहेको छ अप्सन डी धर्म शिक्षा प्रदान गर्ने, यो चाहिँ रूढिगत कार्य अन्तर्गत पर्दछ। प्रश्न नम्बर 33, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठाको प्रति विद्यार्थी क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था गरेको छ? अप्सन ए 0.25 वर्ग मिटर, अप्सन बी 0.50 वर्ग मिटर, अप्सन सी 0.75 वर्ग मिटर, अप्सन डी 1 वर्ग मिटर। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठाको प्रति विद्यार्थी न्यूनतम क्षेत्रफल कति हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी 0.75 वर्ग मिटर रहेको छ। त्यस्तै गरी प्रावि भए 0.75 वर्ग मिटर भइहाल्यो। प्राविको न्यूनतम भनेको छ, अधिकतम भनेको प्रा भयो भने चाहिँ भइहाल्यो। त्यस्तै गरी निमावि मावि भए 1 वर्ग मिटर रहेको छ। यो चाहिँ 1 वर्ग मिटर चाहिँ निमावि माविको हो। प्रश्न नम्बर 34, पाठ्यक्रमले नसमेट्ने उद्देश्य तलका मध्ये कुन हो? अप्सन ए पाठगत उद्देश्य, अप्सन बी तहगत उद्देश्य, अप्सन सी कक्षागत उद्देश्य, अप्सन डी विशिष्ट उद्देश्य। पाठ्यक्रमले नसमेट्ने उद्देश्य कुन हो त? तहगत उद्देश्य त समेटिहाल्छ, कक्षागत उद्देश्य नि समेट्छ, विशिष्ट उद्देश्य नि समेट्छ, तर कहिलेकाहीँ चाहिँ पाठ्यक्रमले पाठगत उद्देश्य चाहिँ समेट्न नसमेट्ने हुनसक्छ। यसको सही उत्तर रहेको छ अप्सन ए पाठगत उद्देश्य। प्रश्न नम्बर 35, तलका मध्ये अध्यापन अनुमति पत्रका लागि उम्मेदवार हुन नसक्ने अवस्था कुन हो? अप्सन ए 18 वर्ष उमेर पुगेको, अप्सन बी गैर नेपाली नागरिक नभएको, अप्सन सी मगज बिग्रेको, अप्सन डी फौजदारी अभियोगमा कसुरदार नठहरिएको। यो प्रश्न चाहिँ तपाईँहरू झुक्किन सक्नुहुन्छ। 18 वर्ष उमेर तपाईँहरू चाहिँ के देख्नुहुन्छ? 18 वर्ष उमेर पुगेको, गैर नेपाली नागरिक नभएको, मगज बिग्रेको, अभियोगमा कसुरदार नठहरिएको भनेको छ। तपाईँहरू चाहिँ धेरैले चाहिँ अप्सन बीमा यसको सही उत्तर लाउन सक्नुहुन्छ, तर यसको सही उत्तर चाहिँ त्यो होइन। तपाईँहरूले ख्याल गर्नुहोला। 18 वर्ष उमेर पुगेको हुनु पर्यो, यो भनाइ ठिक छ। गैर नेपाली नागरिक नभएको हुनु पर्यो, यो नेपाली नागरिक हुनु पर्यो। फौजदारी अभियोगमा कसुरदार नठहरिएको हुनु पर्यो पक्कै पनि। तर मगज बिग्रेको भनेको दिमाग चाहिँ उसको ठिक ठाउँमा नभएको भनेको यसको चाहिँ यो चाहिँ हुन नसक्ने अवस्था हो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी मगज बिग्रेको। तपाईँहरूले ख्याल गर्नुहोला, प्रश्नहरू चाहिँ कहिलेकाहीँ झुक्क्याउन सक्छ। प्रश्न 36, जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्था परिचित छ? अप्सन ए किशोरावस्था, अप्सन बी पुरा बाल्यावस्था, अप्सन सी उत्तर बाल्यावस्था, अप्सन डी यौवनावस्था। जिज्ञासु र नक्कल गर्ने उमेर तपाईँहरूले बालबालिकालाई देख्नु भयो होला, अरूले जे भनौँ त्यसको चाहिँ ठ्याक्कै नक्कल गर्नुहुन्छ। यो भनेको चाहिँ कुन उमेर भनेर भनिएको छ त? यसको सही उत्तर रहेको छ अप्सन बी पूर्व बाल्यावस्थाको चाहिँ उमेर रहेको छ। प्रश्न नम्बर 37, कुनै पनि विषयको विषयवस्तु कक्षा कोठामा अध्ययन अध्यापन गर्न विद्यार्थीको रुचि, क्षमता र दक्षताको आधारमा गरिने व्यवस्थापनलाई के भनिन्छ? अप्सन ए कक्षा व्यवस्थापन, अप्सन बी शैक्षणिक सङ्गठन, अप्सन सी विद्यालय व्यवस्थापन, अप्सन डी शैक्षिक व्यवस्थापन। कुनै पनि विषयको विषयवस्तु कक्षा कोठामा अध्ययन अध्यापन गर्न विद्यार्थीको रुचि, क्षमता र दक्षताको आधारमा गर्ने व्यवस्थापनलाई के भनिन्छ? विद्यालय व्यवस्थापन भनेको विद्यालयको व्यवस्थापन कसरी गर्ने भन्ने भयो। शैक्षिक व्यवस्थापन भनेको शिक्षा सम्बन्धी व्यवस्थापन, शैक्षणिक सङ्गठन भनेको शिक्षा सम्बन्धी विभिन्न सङ्गठनहरू भयो। तर यहाँ चाहिँ विद्यार्थीको रुचि भनेर त विद्यार्थी कहाँ पढ्ने के गर्ने भनेर चाहिँ रुचि, क्षमता, दक्षताको आधारमा गर्ने व्यवस्थापन के हो त? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ए कक्षा व्यवस्थापन चाहिँ रहेको छ। प्रश्न नम्बर 38, प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम हुनु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए सञ्चार तथा सहकार्य, अप्सन बी विषयवस्तुको ज्ञान, अप्सन सी शिक्षण सिकाइका विधि सम्बन्धी ज्ञान, अप्सन डी सूचना तथा सञ्चार प्रविधि। प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम हुनु भनेको के हो त? सूचना तथा सञ्चार प्रविधिको सक्षमता अन्तर्गत पर्दछ। यो चाहिँ सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन डी सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 39, समाज र समुदाय गतिविधिका बारेमा जानकारी गराउनु कुन विधि उपयुक्त हुन्छ? अप्सन ए छलफल र प्रदर्शन, अप्सन बी छलफल र क्षेत्र भ्रमण, अप्सन सी प्रयोगात्मक र प्रदर्शन, अप्सन डी क्षेत्र भ्रमण र परियोजना। समाज र समुदायका गतिविधिहरूको बारेमा जानकारी गराउन चाहिँ कुन विधि उपयुक्त हुन्छ त? पक्कै पनि छलफल हुनु पर्यो र समाजमा के कस्ता गतिविधि भएका छन् भनेर चाहिँ हामीले त्यसमा चाहिँ भ्रमण गराउनु पर्यो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी छलफल र क्षेत्र भ्रमण चाहिँ एकदम उपयुक्त विधि हुन सक्छ। यसको सही उत्तर रहेको छ अप्सन बी छलफल र क्षेत्र भ्रमण। प्रश्न नम्बर 40, जिल्ला शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था शिक्षा ऐनमा रहेको छ? अप्सन ए जिल्ला शिक्षा अधिकारी, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी जिल्ला समन्वय समितिको प्रमुख, अप्सन डी जिल्ला समन्वय समितिको सचिव। जिल्ला शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ त? जिल्ला शिक्षा समितिको अध्यक्ष। यसको सही उत्तर रहेको छ अप्सन सी जिल्ला समन्वय समितिको प्रमुख चाहिँ जिल्ला शिक्षा समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 41, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? अप्सन ए प्रारम्भिक बाल विकास र शिक्षा, अप्सन बी आधारभूत शिक्षा कक्षा 1-3, अप्सन सी आधारभूत शिक्षा कक्षा 4-5, अप्सन डी आधारभूत शिक्षा कक्षा 6-8। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? यसको सही उत्तर रहेको छ अप्सन ए प्रारम्भिक बाल विकास र शिक्षाको चाहिँ सक्षमता हो। प्रश्न नम्बर 42, पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो? अप्सन ए शिक्षक निमित्त परीक्षा, अप्सन बी स्तरीकृत परीक्षा, अप्सन सी लामो उत्तरात्मक परीक्षा, अप्सन डी वस्तुगत परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन बी स्तरीकृत परीक्षा। प्रश्न नम्बर 43, दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई सँगै राखेर उनीहरूको क्षमताका आधारमा शिक्षण गर्न कुन सङ्गठन बढी उपयोगी हुन्छ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण, अप्सन डी बहुकक्षा बहुस्तर शिक्षण। दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई सँगै राखेर उनीहरूको क्षमताका आधारमा शिक्षण गर्न चाहिँ कुन सङ्गठन बढी उपयोगी हुन्छ? पक्कै पनि यसको सही उत्तर रहेको छ बहुकक्षा बहुस्तर शिक्षण रहेको छ। बहुकक्षा बहुस्तर शिक्षण चाहिँ सर्वप्रथम कुन जिल्लाबाट सुरुवात भएको हो त? सिन्धुपाल्चोक जिल्लाबाट सुरुवात भएको हो। प्रश्न नम्बर 44, हराएको सम्बन्ध पुनः जोडिनु शास्त्रीय सम्बन्धन सिकाइको कुन विशेषता अन्तर्गत पर्दछ? अप्सन ए स्वप्राप्ति, अप्सन बी उत्तेजनाको विभेदीकरण, अप्सन सी विलोप लोप हुनु, अप्सन डी उत्तेजनाको सामान्यीकरण। हराएको सम्बन्ध पुनः जोडिनु चाहिँ कुन हो त? जस्तै तपाईँहरूले कुनै चिज हराउनु भयो भने तपाईँहरूले पछाडि फेरि पाउनुभयो, हराएको थियो पहिला, पछाडि फेरि भेट्टाउनु भयो भनेको चाहिँ स्वप्राप्ति हो नि त, तपाईँले पाइसक्नुहुन्छ फेरि। यसको सही उत्तर रहेको छ अप्सन ए स्वप्राप्ति। प्रश्न नम्बर 45, आधारभूत शिक्षा कक्षा 4-5 को नेपाली विषयको वार्षिक कार्यघण्टा कति हो? अप्सन ए 140 घण्टा, अप्सन बी 150 घण्टा, अप्सन सी 160 घण्टा, अप्सन डी 170 घण्टा। यसको सही उत्तर रहेको छ अप्सन ए 140 घण्टा रहेको छ। प्रश्न नम्बर 46, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 5 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन डी 2 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन सी 3 वर्षको हुने गर्दछ। प्रश्न नम्बर 47, शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? अप्सन ए मूल्य नपर्ने, अप्सन बी कम मूल्य पर्ने, अप्सन सी शिक्षक विद्यार्थीले बनाएका, अप्सन डी बजारमा पाइने। शिक्षकले शिक्षणका लागि चाहिँ कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? मूल्य नपर्ने सामग्री भन्दा पनि, कम मूल्य सामग्रीहरू भन्दा पनि अझ राम्रो चाहिँ शिक्षक विद्यार्थीले चाहिँ मिलेर बनाएका सामग्रीहरू चाहिँ शिक्षकले प्रयोग गर्दा चाहिँ अति राम्रो हुने गर्दछ। यसको सही उत्तर रहेको छ अप्सन सी शिक्षक विद्यार्थीले बनाएका सामग्रीहरू प्रयोग गर्नुपर्दछ। प्रश्न नम्बर 48, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रियाको केन्द्रबिन्दु कुन हो? अप्सन ए विद्यार्थीको सिकाइ, अप्सन बी सिकाइ वातावरण, अप्सन सी शिक्षण विषयवस्तु, अप्सन डी बाल मनोविज्ञान। सिकाइ सहजीकरण प्रक्रियाको मुख्य के हो त? यसको सही उत्तर रहेको छ अप्सन बी सिकाइ वातावरण चाहिँ मुख्य केन्द्रबिन्दु हो। प्रश्न नम्बर 49, शिक्षकको अध्यापन अनुमति पत्र कसले प्रदान गर्छ? अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी शिक्षा तालिम केन्द्र, अप्सन सी शिक्षा विकास निर्देशनालय, अप्सन डी शिक्षा विकास तथा समन्वय एकाइ। शिक्षकको अध्यापन अनुमति पत्र कसले प्रदान गर्छ? तपाईहरूले दिन गइरहनु भएको निमावि लाइसेन्सको पनि अध्यापन अनुमति पत्र चाहिँ कसले प्रदान गर्दछ त? यसको सही उत्तर रहेको छ अप्सन ए शिक्षक सेवा आयोगले प्रदान गर्दछ। त्यही भएर तपाईँहरूले शिक्षक सेवा आयोगले तपाईँहरूको अध्यापन अनुमति पत्रको परीक्षा लिने गर्दछ। यो पनि ख्याल गर्नुहोला। यो चाहिँ सजिलो प्रश्न तर झुक्क्याउने खालको प्रश्न पनि रहेको छ। प्रश्न नम्बर 50, शिक्षकको नियुक्तिको पाठ्यक्रम, अध्यापन अनुमति पत्रको पाठ्यक्रम र बटुवाको लागि लिइने पाठ्यक्रमको निर्माण कसले गर्छ? अप्सन ए पाठ्यक्रम विकास केन्द्रले, अप्सन बी शिक्षक सेवा आयोगले, अप्सन सी विद्यालय निरीक्षक विद्यालय शिक्षक किताबखानाले, अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्रले। जस्तै विद्यालय स्तरीयको चाहिँ पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी शिक्षक सेवा आयोगले चाहिँ निर्माण गर्छ। शिक्षकको नियुक्तिको पाठ्यक्रम, अध्यापन अनुमति पत्रको पाठ्यक्रम र बढुवाको लागि लिइने पाठ्यक्रमको निर्माण चाहिँ शिक्षक सेवा आयोगले आफैले गरेर परीक्षा सञ्चालन गर्ने गर्दछ। यसको सही तरिका अप्सन बी शिक्षक सेवा आयोगले।
तपाईहरुले 50वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नहरू चाहिँ मिलाउनु भयो तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्नुहोला, सर यतिवटा मिल्यो भनेर। तपाईहरुलाई आउँदै गरेको निमावि लाइसेन्सको परीक्षाको सफलताको शुभकामना। तपाईहरुले सोचेको भन्दा परीक्षा एकदम राम्रो होस्। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।